सरकारले रेड जोन निर्धारण गरे पश्चात सो क्षेत्रमा बढी त्रास छ नै, तर तुलनात्मक रूपमा पोखरामा भने कम छ। तर अन्य प्रदेशबाट पोखरा भित्रिनेहरूको क्रम बढेपछि भने यति बेला सन्तास फैलन थालेको छ। 3 दिन यता मात्रै रेड जोनमा रहेको मोरङ जिल्लाबाट करिब 10 जना भन्दा बढी व्यक्तिहरू पोखरामा भित्रिएका छन्। स्थानीयका अनुसार उनीहरू लकडाउनको आदेश जारी नहुँदै पोखराबाट मोरङ गएका थिए। तर पछिल्लो समय संक्रमितको संख्यामा वृद्धि हुँदै आएपछि सुरक्षित हुनका लागि मंगलबार बिना पास दुई निजी नम्बर प्लेटका गाडीमा लेकसाइड आउन उनीहरू सफल भएको स्थानीयहरू बताउँछन्। स्थानीय विपिन पौडेलका अनुसार उनीहरू स्ट्रिट नम्बर 7 मा रहेको पिस जोन होटल र लालुपाते मार्ग स्ट्रिट नम्बर 17 मा रहेको बुद्ध प्यालेस होटलमा बसेका छन्। लकडाउनको उल्लङ्घन गर्दै रेड जोन प्रदेश नम्बर 1 बाट गण्डकी प्रदेशमा 81 भित्रिँदा त्रास फैलिएको पौडेलको भनाइ छ।
हिजो मात्र तपाईहरुले सामाजिक सञ्जालमा देख्नुभयो, पोखराको लेक साइडमा हिजो बिहान करिब 4 बजेतिर दुईवटा गाडीहरू झापा होइन मोरङबाट पूर्वी क्षेत्रबाट आयो भनेर। अहिले हामी सबैलाई थाहा छ कि पूर्व क्षेत्रमा यो कोरोना महामारीको त्यो रेड जोन पनि पर्छ। त्यस्तो क्षेत्रबाट पोखरा त अहिले ग्रिन जोनमा छ, त्यो क्षेत्रबाट यो ठाउँसम्म चाहिँ कसरी आयो त नि, त्यही पनि लकडाउनको बेलामा भन्ने एउटा प्रश्न चाहिँ हामी सरकारले तेर्साउन चाहन्छौँ।
कुनै एक जिल्लाबाट अर्को जिल्ला प्रवेश गर्ने व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था हरेक स्थानीय सरकारले गर्दै आएका छन्। तर उनीहरूको स्वास्थ्य स्थितिबारे भने पोखरा महानगरपालिकाले व्यवस्था गरेको स्थानीय बासिन्दाहरूको गुनासो छ। लेकसाइडका स्थानीय इन्जिनियर मदन पहारेले ओडाका जनप्रतिनिधिलाई बारम्बार जानकारी दिँदा समेत सुनवाई नगरेको गुनासो गर्नुभयो। खाली भवनहरूलाई क्वारेन्टाइन बनाउन सकिने बताउँदै पहारीले स्वयंसेवाका लागि आफूहरू तयार रहँदा समेत ओडाले वास्ता नगरेको गुनासो गर्नुभयो।
अहिलेको समयमा यस्तो समयमा चाहिँ उनीहरू कहाँबाट फोर्सहरू लगाएर चाहिँ यहाँसम्म आइपुगे। केही दिन अगाडि आएपछि यो ग्रिन जोनलाई चाहिँ रेड जोनबाट आएको मान्छेलाई चाहिँ हामीले चाहिँ केही दिन क्वारेन्टाइनमा राखौँ, केही दिन उनीहरूलाई चाहिँ टेस्ट गरौँ, अनि त्यसपछि बल्ल हाम्रो समाजमा चाहिँ भित्राउँ, त्यसरी राखौँ, हामी सबैजना सपोर्ट गर्छौँ, त्यसको लागि हामी भलुन्टियर गर्न तयार छौँ भनेर वडा कार्यालय र स्थानीय तहका धेरै मान्छेहरूलाई हामीले त्यसरी कुरा गऱ्यौँ। बैदाम चौकीदेखि लिएर प्रत्येक ठाउँमा चाहिँ हामीले त्यसरी कुरा गर्दा चाहिँ उनीहरूले चाहिँ कहिले टेस्ट किट गण्डकी प्रदेशमा नै टेस्ट किट सकिएको छ र हामीले टेस्ट गर्न सक्दैनौँ भन्ने जस्तो कुरा पनि गर्नुभयो।
यता पोखरा महानगरपालिका 6 बैदामका वडा अध्यक्ष जगत बहादुर पहारीले निजी साधनमा मोरङबाट बिना पास लेकसाइड आएको स्वीकार गर्दै उनीहरूमध्ये 2 जनाको आरडीटी परीक्षण गरिएको र नेगेटिभ आएको तर्क गर्नुभयो। तर परीक्षण किट सकिएकोले अन्य 10 जनाको परीक्षण हुन नसकेको बताइएको छ। उनीहरूप्रति स्थानीयले शङ्का गरेपछि कडा निगरानीमा राखिएको छ।
यहाँसम्म अब यो गौरीघाटमा बसेका 10 जना छन्। अहिले उनीहरूको आरडिटी टेस्ट नभएको अवस्था छ र अहिले उनीहरू एउटा पिस जोन होटलमा अत्यन्त कडा निगरानीका साथ क्वारेन्टाइनमा बसेका छन्। उनीहरूलाई खबरदारी पनि गरिएको छ। यद्यपि त्यहाँका पब्लिकको भनाइअनुसार बाहिर गए भन्ने कुरा आएको गुनासो पनि सुनेको हुनाले उनीहरूलाई पुनः अझ कडा खबरदारी गरिएको छ। तिमीहरू यो होटलबाट बाहिर निस्किने होइन, बरु तिमीहरूलाई आवश्यकता परेका चिजहरू यहीँ पब्लिकबाट हुन्छ अथवा कतैबाट हुन्छ, बरु हामी सप्लाई गर्न सक्छौँ होइन। तपाईँहरू यहाँ सुरक्षित साथ बस्नुहोस्। अब तपाईँको चाहिने आरडिटी टेस्ट गर्ने कुरामा हाम्रो चाहिने प्रयास जारी छ। हिजो आज बिहान मात्रै हाम्रो स्वास्थ्य महाशाखाको हाकिम साहबहरू आउनुभएको थियो, म पनि सँगै थिएँ, जनप्रतिनिधि साथीहरू उहाँ सबै बसेर यो होम क्वारेन्टाइनलाई अलिकति व्यवस्थित र कडा रूपमा राख्नु पर्यो, हामी यो सब कुरा प्रयास गर्छौँ भनेर जानुभएको छ।
यति बेला अन्य प्रदेश र जिल्लाबाट व्यक्तिहरू क्रमिक रूपमा पोखरामा भित्रिन थालेका छन्। उनीहरू रातारात पोखरा भित्रिन थालेपछि सन्तास बढिरहेको छ। यदि संक्रमित जिल्ला तथा प्रदेशबाट पावरका भरमा भित्रिने व्यक्तिहरूलाई निगरानी र परीक्षण गरिएन भने स्थिति भयावह हुन सक्छ। त्यसैले सम्बन्धित निकायले समस्या न्यूनीकरणका लागि समयमै ध्यान दिन जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, पोखरा।